Hello everyone, welcome back to another video. अहिले भर्खर भ्लगलाई एन्ड गरेर चाहिँ फेरि स्टार्ट गरिरहेको छु, किनभने चाहिँ यो पछाडिकोमा स्पेसल हुनेछ आजको दिन चाहिँ। सो त्यही भएर होइन, आज चाहिँ हाम्रो बडा खाना रहेछ नि त घरमा। सो त्यही भएर चाहिँ अघिको अब यो अगाडिको भ्लग चाहिँ, प्रिभियस भ्लग चाहिँ एन्ड गरिदिइहालेको, किनभने लामो हुन्छ भनेर होइन। अहिले चाहिँ पुरा घरमा मान्छे हुनुहुन्छ, झ्याउँ झ्याउँ, बाबाहरू पनि भर्खर जानुभयो। अन्त चाहिँ नानी पनि यहाँ बडीहरूसँग बसिरहेको छ हो, काकीहरूसँग बसिरहेको छ हो। झ्याउ झ्याउ मान्छे अहिलेदेखिको नै, बिहानदेखिको नै हाम्रो चाहिँ आज खसी काटेको रहेछ नि त, कति केजीको हो भनेर त्यो थाहा भएन होइन। कति आमाहरूले पनि तौलिनु भएन रहेछ, 20-25 केजीको चाहिँ थियो होला भन्नुहुँदै थियो। अहिले चाहिँ यहाँनिर सेला बनाउने बनाइरहेको, कर्जी मर्जी र भात खाने खाइरहेको। दसैँ चाहिँ आजदेखिकै लागिरहेको छ। आज चाहिँ तारिक 30 तारिक हो होइन, पर्सिको दिन हो टिका त। अन्त आज नै म चाहिँ घर आइरहेको छु, किनभने किन आएको भन्दाखेरि चाहिँ उता घरमा चाहिँ यो पालि चाहिँ टिका लाउनु हुँदैन नि त, हाम्रो बडा खस्नु भएकोले गर्दाखेरि, बाबाको दाजु खस्नु भएकोले गर्दा। सो त्यही भएर चाहिँ बाबा पुऱ्याइकन मात्रै फर्किहाल्नु भयो भर्खर हो। अन्त म तपाईँहरूलाई देखाउँछु आजको हाम्रो बडा खाना पुरै। ए दसैँ लाग्यो, यहाँनिर चाहिँ काट्ने छिनाउने चाहिँ अर्कै छ, छिनाउने चाहिँ अर्कै छ हाम्रो हो। यहाँनिर फेरि उयो सेला बनाउने चाहिँ फेरि कहाँ बाहिर देशबाट अर्डर गरिरहेको छ मान्छे यहाँनिर चाहिँ हो, पाउनु मुस्किल छ। मासु ल्याउनेहरू यहाँ छ हो, एपोइन्टमेन्ट लिनुपर्छ उयो सेला बनाउने मान्छेलाई पनि हो। अब पुरै कति दिन अगाडि नै यहाँनिर बुक गर्नुपर्छ हो। सो यहाँनिर चाहिँ मासु चाहिँ यसरी काट्दैछ। अब यो पनि सेला बनाउँछ, बाबा आफै टोक्यो। गरम पनि त्यस्तै छ हो। आम्बो खै टाउको देखाउनु नि, टाउको कहाँ छ? हेर्नुहोस् है, दसैँ लाग्यो भित्रतिर, यी आजदेखिकै दसैँ लाग्दैछ है। लु खानुहोस् है, खानुहोस् है, मैले पकाएको खानुहोस् है। सो यहाँनिर पनि हुनुहुन्छ बाहिरतिर पनि बडीहरू काकीहरू सबैजना। सो गाइज हाम्रो मासुको सेला चाहिँ यहाँनिर भइसकेको छ। आधी चाहिँ लग्यो तर मैले देखाउनु पाइनँ होइन। यी आधी चाहिँ बनाउँदैछ यहाँ मासुको सेला, अझै पनि आधी चाहिँ यहाँ काटिरहेको छ, किनभने चाहिँ म यहाँ डल्लुसँग छु नि त। अन्त डल्लुले बदमास गरेर टाउको दुखाएर मार्नु आँट्यो मलाई चाहिँ, त्यो छुत्ता गर्नु हुँदैन। अन्त चाहिँ सुत्छ होला भने सुत्नु पनि मान्दैन हो। अन्त यहाँ मासु सेला गरेको पनि देखाउनु पाइनँ। आमाहरूको चाहिँ भित्र पार्टी हुन थालिसक्यो सक्यो होइन, त्यहाँ पनि जानु पाएको छैन माने रहेछ। मिटिङ चलिरहेको छ, के के खाने हो अब हो। अहिले एक राउन्ड त सक्यो, अब सेकेन्ड राउन्डको लागि मिटिङ चलिरहेको छ, अब के के खान्छ भनेर। डल्लो चाहिँ यहाँ आमा एकछिन उता लानु नि उसलाई, जाउ त नानी उता आऊ त। हजुर दसैँको फर्स्ट राउन्ड चाहिँ सकिसकेको छ यहाँनिर। ऊ कपहरू देखिहाल्नु भयो होला यहाँनिर हो। अब सेकेन्ड राउन्डको लागि चाहिँ रेडी। अन्त म तपाईँहरूलाई यहाँ बाहिर देखाउँछु, अझै काटिसकेको छैन खसी चाहिँ हो। अन्त अहिले चाहिँ हजुर दसैँको अहिले चाहिँ सेला पार्दैछ, टाउको यो टाउको काटिसकिसक्यो होइन। अम्बो चर्बी त हेर, यो त ह्याक होला है, है काका, ह्याक हो, ह्याकको मासु यहाँ पनि छ। यहाँनिर हुन्छ हाम्रो अर्जुन दादा, यहाँ काट्ने मान्छे हुनुहुन्छ हाम्रो हो। अन्त चाहिँ त्यसै गरेर चाहिँ म तपाईँहरूलाई यहाँ तल देखाउने छु। दसैँ चाहिँ मजाले नै लागिसकेको छ। भालु डन हाम्रो यहाँनिर छ। भालु मासु पाएनौ तिमी? भालुले मासु पाएनौ, मासु पाएनौ। र यहाँनिर भाले पनि रेडी रहेछ हाम्रो चाहिँ, यहाँनिर कटेर हो नि त। यहाँनिर चाहिँ हाम्रो वा मासु सुकाइरहेको छ है गाइस, सेला सेला बनाएर। अब यो सुकेको मासु चाहिँ नि इस्कुससँग खानु चाहिँ यति साह्रो मिठो हुन्छ, इस्कुस नभए चाहिँ लौकासँग। आगो चाहिँ यहाँ दनन बलिरहेको छ, यहाँभित्र पनि रहेछ हो। हेर्नुहोस् है, दसैँ आयो दसैँ, सबैजनालाई happy Dashain.
Much, much, much later.
बेलुकाको लागि प्रिपेरेसन हुँदैछ। आमा चाहिँ यहाँनिर खसी डिपार्टमेन्टमा हुनुहुन्छ, खसी डिपार्टमेन्टमा हुनुहुन्छ। खसीको मासु चाहिँ यहाँनिर नभनेको पनि 3 केजीहरू छ नि आमा, आमा यहाँ 3-4 केजी छ, 4 केजी त छैन होला, 3 केजीहरू जस्तो चाहिँ पकाउन आँटेको छ। किनभने आज चाहिँ हाम्रोमा गेस्ट हुनुहुन्छ नि त, अन्त बडा खाना आज चाहिँ हाम्रोमा। सो त्यही भएर चाहिँ आमा चाहिँ यहाँनिर, आमा यहाँ त हेर्नु नि, आमा चाहिँ यहाँनिर खसीको मासु पकाउनु। अलिक हाँस्नु नि हौ, अलिक हाँस, छोरी नातिनी आएकोमा खुसी हुनुपर्नेमा त छ नि त हौ हाँस्नु त, छोरा आएन भनेर।
बिरालु हाम्रो घरमा चाहिँ बिरालुको बच्चा पनि बिहाइरहेको रहेछ, तिनवटा जति हो, तिनवटा जति होइन तिनवटा आमा बिहाइराखेको रहेछ। आमाको चाहिँ यहाँ छ डिपार्टमेन्ट, मेरो माथि नै छ, नानीको पनि बहिनीको पनि माथि नै छ हो। म चाहिँ मजाले इस्कुस दम बनाउँदैछु, नानीले चाहिँ दाल बसालेर सब्जी अचार बनाउनु लागि उयोहरू काट्दैछ हो। भालु डन चाहिँ हाम्रो यहाँनिर, यसलाई पो बिन्दास छ त, बिन्दास मान्छे यो साल, ए बिन्दास मान्छे होइन बिन्दास कुत्ता छ यो, बिन्दास। यो चाहिँ यहाँनिर अचार डिपार्टमेन्टमा छ यो चाहिँ। म चाहिँ यहाँनिर इस्कुस डिपार्टमेन्टमा छु, यो पाक्दैछ हो। सो यस्तै चल्दैछ है गाइस, दसैँ चाहिँ यस्तै चल्दैछ। सो त्यति नै थियो भन्नुपर्ने चाहिँ मेरो हो। अहिले चाहिँ नानी चाहिँ बडाले घुमाइराख्नु भएको छ, सो त्यति नै थियो। अन्त एउटा कुरा भन्दा पनि हाम्रो घरमा फलेको कौलो चाहिँ कत्रो बडे रहेछ, तिनवटा चाहिँ बाबाहरूलाई पठाइदियो अघि हो। यो चाहिँ एउटा झरेको रहेछ अघि, आधी केजीहरू छ होला यो कौलो, पकाएर खानुपर्ने हुन्छ। डल्लु चाहिँ दादा देखेर कति साह्रो खुसी हो। अनि दादा चाहिँ आफ्नै धुनमा छ यहाँनिर हो। नानी के अरे, नानी फेरि भनिदेऊ त, फेरि भनिदेऊ न। मैना दादालाई हेर न, दादा हेरिदेऊ न हौ, दादा बोलिदिनुहोस् न हौ। अस्तिदेखि दादा, आज झन् 3 बजी रातिदेखि दादाले सानविका खोजेको अरे, दादा छैन बोल्नु। रात पनि परिसकेको छ। हाम्रो चाहिँ खाना खानु गेस्टहरू चाहिँ आउनु भएको छैन। यहाँ हाम्रो गीत बजिरहेको छ हो बक्समा। सो यस्तो हेरेको छ गाइस। दिपान्स दादालाई कराइदेऊ न नानी, दिपान्स दादालाई कराइदेऊ न नानी। बुङ हुन्छ है नानी, बुङ हुन्छ है, बुइ टाउको ठोकिन्छ है, टाउको ठोकिन्छ है, टाउको ठोकिन्छ है नानी। ए खुसी भएको हेर न डल्ली। नकुद भन्दैछ ऊ नानीले। हाम्रो गेस्टहरू आउनु हुँदैछ है। नमस्ते फुपा, नमस्ते। फुपूलाई त अघि भेटिसकेको, यहाँनिर चाहिँ लुकी लुकी साह्रै हुँदैछ भित्रभित्र। बस्नुहोस् है, लु बस्नुहोस् है, बस्नुहोस् है। भालु नबोक। सो आइपुग्नु भइसकिसक्यो हाम्रो फुपूहरू चाहिँ। यहाँ दिपेन्द्र दादाहरू यहाँ हुनुहुन्छ, अघि आउनु भएको हो। बडाहरूले चाहिँ यहाँ खानु हुँदैछ। घडीमा चाहिँ हाम्रो 6 बजिरहेको छ, तर यो 6 चाहिँ होइन 7 बजेको छ, घडी बिग्रेछ हाम्रो हो। अन्त चाहिँ बस्नुहोस् है फुपू ल, बडाहरूलाई दिँदैछु। फर्स्टमा त हाम्रो अब फर्स्ट मेन मान्छे नै हाम्रो बडाहरू हो घरको। सो त्यही भएर चाहिँ फर्स्टमा चाहिँ बडाहरूलाई, त्यहाँदेखि मात्रै बादमा हामी खाने हो सधैँ नै। सो त्यही भएर
6.5 hours later.
लु छेमाले ल्याएको। अन्त यो सुरुवाल नलगाए पनि भयो त। अन्त सुरुवाल दसैँको लुगा नाप्दैछ, अझै पनि खतम भएको छैन उसको दसैँको चाहिँ।
किन लाउनु? माया खै कभर
यहाँ यो बोजूले ल्याइदिएको,
मन पर्यो, मन पर्यो।
बोजूले ल्याइदिएको लु है, रातभरि नापिबस अब तिमी,
हजुर, बोजू भएको जाऊ न।
यतिकै लाँदा जाँदा हुने रहेछ।
अब कहाँ जानु? जर्सी ल्याइदियो, मेरो जर्सी ल्याइदियो भन्थ्यो।
लुगा नापाइ चाहिँ यो हो नि बै, उसको त छ दसैँ योपालि पुरै।
नाम होइन नि।
The next day.
So guys आज चाहिँ नेक्स्ट डे हो र म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ बिहान नै, नानीलाई पनि नुहाइदिएर नानी पनि सुतिसकेको छ। अन्त हिजोको भ्लग चाहिँ मैले कन्टिन्यू गर्नु सकिनँ किनभने यति साह्रो त्यसै गरम त्यस्तै भएको होइन, बाटोमा आउँदा जामले गर्दा टाउको दुखेको त्यस्तै, घरमा आएर नानी बेसी खुसी भएर चाहिँ नि यता पनि कुद्छ उता पनि कुद्छ, बाहिरै मात्रै निक्लिनु खोज्छ हो, लड्छ भनेर डरसरी। त्यही भएर चाहिँ मैले भ्लग कन्टिन्यू गर्नु सकिनँ, मेरो टाउको दुखेर हो, नानीको पछि पछि नै कुद्दा कुद्दा नै। सो त्यही भएर मैले भ्लग कन्टिन्यू गर्नु सकिनँ। बेलुका चाहिँ गेस्टहरू हुनुहुन्थ्यो, अब खाना खाने बोलाउनु भएको थियो होइन। अब दसैँमा त्यस्तै हो, वल्लो घर पल्लो घर तल्लो घर यता उता साटाफिटा भइबस्छ होइन, तपाईँहरूकोतिर पनि त्यस्तै हुन्छ होला सायद होइन।
अन्त चाहिँ सो त्यही भएर चाहिँ मैले त्यस्तोहरू केही देखाउनु पाइनँ, बेसी टाउको दुखेर हो। अन्त चाहिँ आज नै भ्लग कन्टिन्यू गर्छु भनेर आज चाहिँ मैले यहाँनिर लसुन केलाउँदैछु। यो चाहिँ भोलिको लागि मैले रेडी पार्दैछु, किनभने अब भोलि कति बजी छ टिका त्यो थाहा भएन। अन्त बिहान पुरा हतार पतार हुन्छ, अन्त यस्तो केलाइ कुलाइ गर्ने छ भने चाहिँ ढुक्कै हुन्छ नि त। केलाइ कुलाइ गरेर राखिरहेको छ भने चाहिँ बिहान मिक्सी गर्यो, मिक्सी गरेर सिधै पकाउँदा भइहाल्छ। अन्त यही त हो छिटो त। सो त्यही भएर नानी सुतेको बेलामा म चाहिँ यो गर्दैछु होइन। अन्त आज चाहिँ फेरि हामीलाई खाना छ तलनिर हो। म र नानीलाई चाहिँ दिउँसो नै छ, किनभने नानीसँग राति साह्रो पर्छ भनेर। अन्त बेलुका चाहिँ भाउजूहरूले चाहिँ को कोलाई बोलाउनु भएको छ त्यो थाहा छैन हो। अन्त आमा जाइदिनु भएको छ बिहान नै सघाउनु लागि। सो त्यही भएर चाहिँ दिउँसोको खाना चाहिँ हामीलाई त्यहाँ छ, म र नानीलाई चाहिँ। तर नानीले त मासु खाँदैन, अहिलेसम्म दिएको छुइनँ मैले उसलाई चाहिँ मासु होइन। जब बोली फुट्छ त्यहाँदेखि मात्रै दिनु स्टार्ट गरौँ भनेको। उसको पापाले त झन् नदिनु भन्छ हो, उसले नै माग्यो भने मात्रै दिनु, नभए नदिनु भन्छ। सो त्यही भएर अन्डा मात्रै दिन्छु म चाहिँ उसलाई हो। अन्त उसलाई चाहिँ यहाँनिर नानीले फर्सी र भात पकाइदिइरहेको छ, त्यो खुवाएर चाहिँ लाने हो। सो त्यही हो, आजको दिन के कस्तो हुन्छ हेर्दै गर्नु होला। यहाँ चाहिँ पानी आइरहेको छ, तर पुरा पानी आइरहेको छ गाइस, भर्खर भर्खर रोकिरहेको छ पानी। सो त्यही हो गाइस ल। र गाइस अहिले चाहिँ हामी आमा छोरी जाँदैछौँ खाना खानु लागि। छाता ओरी ओरी पानी त आएको छैन अहिले हो। उताबाट तर ठुलो सुवा गर्ने गरी आउँदैछ, पुगिन्जेल चाहिँ भेट्छ होला पानीले हो। फेरि उहाँ पर रोडबाट जाउँ भने फेरि लामो बाटो घुम्नुपर्छ, अल्छी लाग्यो नि त। यो बाटो आएको त माथिसम्म चाहिँ सफा रहेछ, यहाँ माथिसम्म चाहिँ बडाहरूको बारीसम्म चाहिँ यहाँदेखि चाहिँ च्याक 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 रहेछ। यस्तो झोडी झोडी हो, मैलै हुँदै जानुपर्ने रहेछ, हिल्दै हिल्दै लाग्दै। हामी चाहिँ लागेको आमा छोरी, उसले पनि माम खाएको छैन हो। तलै लगेर दिन्छु भनेर फर्सी चाहिँ बोकेर हिँडिरहेको छु। ढिलो भयो नि त, अन्त फेरि उसलाई खाना खुवाउनु लागि नै नभनेको पनि आधी घन्टाहरू लाग्छ। फेरि खाना पानी रहेको बेलामा हिँडिहालौँ भनेर नि फेरि खाना खुवाइबस्यो भने ढिलो हुन्छ, पानी पनि फेरि आयो भने झन् बेसी ठुलो भनेर नि। सो त्यही भएर चाहिँ लागेको। मजुर पनि बसिरहेको रहेछ यहाँ रुखमा, ए मजुर पनि बसिरहेको रहेछ यहाँनिर, तिनवटा छ यहाँनिर चाहिँ हो। यी पानीले गर्दा बसिरहेको रहेछ। बाटो चाहिँ यस्तो छ गाइज, यी चाहिँ कोदो हो, कोदो कोदो बारी कोदो बारी हामी चाहिँ जाँदैछौँ। पानी चाहिँ च्याक च्याक रहेछ। सो लागेको है पाहुना खानु, आजदेखिको हाम्रो स्टार्ट भयो पाहुना खानु। अम्लिसोले घोच्छ होला, काट्छ होला। पाहुना खानु आए है हामी त। लु है पाहुना आएको। नमस्ते सबैजनालाई। खै नमस्ते गर नानी, नमस्ते गर यता बडीहरूलाई, ओ यता नमस्ते नमस्ते गरेको हेर न। अहिले आउँछु ल भन्थ्यो माम खाएर, भोक लाग्यो होला होइन, पानी झरीमा हिँडिहालेको कि पानी, ए पानी रहेर पानी झरीमा पऱ्यो छ्या, पानी रहेर हिँडिहालेको कि खुट्टा पखाल्नु पऱ्यो। यस्तो पानीहरू देख्दा त कम्ती लोभ लाग्दैन त हौ। र खसी पनि काटिसकेको छ यहाँनिर त, कुकुरहरूको राज चलिरहेको रहेछ राज। पानी झरीमा नि हामी चाहिँ यसरी छाता ओढेर चाहिँ पाहुना खानु चाहिँ आमा छोरी यहाँ, छोरी यहाँ छ, आमा यहाँ छ, हामी चाहिँ आएको यहाँ पाहुना खानु होइन। पानी बल्ल बल्ल रोकिएर चाहिँ, रोकिएको जस्तो भएर चाहिँ आइहालेको। भाउजूको फुल त के दामी दामी भएछ हौ, मायै लाग्दछ भन्दै थियो। आइपुग्यो हामी चाहिँ पाहुना खानु। नानी नमस्ते गरिदेऊ मामाहरूलाई सबैजनालाई। अँ भित्र पसेर, भित्र पसेर लु नमस्ते गर यता, नमस्ते। ल्या ऊ देखेन देखेन अँधेरो, ए उयो भयो ब्लर पायो। लु पाहुना खानु के के पाक्यो हौ? फेरि हाम्रै घरको मान्छेहरू देख्छ त, नानी हाम्रै घरको मान्छेहरू देख्छ त। अम्बो बोसो त सानो छैन त अन्त मासुमा। खै घरपति आमै छैन त, घरपति आमै लुकेको। आमै यो के हो? मासु पाक्दै रहेछ, यो चाहिँ कर्जी मर्जी रहेछ हो, यो स्कुल्स रहेछ। घरपति आमै छैन त, पाहुना खानु आएको हामी छैन त। ऊ दिपान्स दादा अरे छोडिदिन्छ अब। लु हामी चाहिँ आमा छोरी चाहिँ आजदेखिको चाहिँ पाहुना खानु लागि लागेको अब गाउँतिर, गाउँभित्रतिर पसेको अब चाहिँ आजदेखिको चाहिँ त्यही होला। हामी चाहिँ आइपुग्यो भर्खर, पानी आएकोले गर्दाखेरि चाहिँ ढिलो भयो, उसलाई भोक लागिसक्यो होला, अब खाना दिन्छु उसलाई। पकाउने चाहिँ यहाँनिर हुनुहुन्छ, यता हेरिदिनुहोस् निलम फुपू।
यता हेरिदिनु नि, ए खसी पकाउनु चाहिँ यहाँनिर हुनुहुन्छ, बाहिर पकाउनु भएको रहेछ हो। तर मलाई चाहिँ भोक लागेर चाहिँ आँखा देख्नु आँटिनँ, म चाहिँ आँखा पनि देख्नु छोडिसकेको बेसी भोक लागेर चाहिँ, त्यही भएर चाहिँ म चिकनसँग मात्रै खान्छु। यो कर्जी मर्जी पाक्दैछ हो, यहाँ रहेछ। नानी यता आऊ। यो छ इस्कुस, यो छ चिकन, यहाँ छ दाल हो। तर खानु चाहिँ म ब्रोइलरसँग मात्रै खान्छु। अचार छ है, अचार ए लोकल हो, अचार र चिकन भात मात्रै खान्छु। भोक लागेर चाहिँ नि आँखा पनि मेरो देख्नु छोडिसकिसक्यो बेसी भोक लागेर। नानी यता आऊ, यता आऊ। खुसी भएको होइन न ऊ फेरि। अब यता बुङ हुन्छ है, भुइँ रिसाएको हेर। सब्जीहरू मन पर्दैन नि त त्यस्तो साह्रो खसीको चाहिँ। ए खसी उही भयो भयो। लु म चाहिँ अब लागेको ल खानु लागि हो। यति मात्रै खान्छ, सादा ठिकै छ हो, केही छैन। ल अब चाहिँ खाएको ल, यतिकै सादा भनेको नि यस्तोमा अब दसैँ लाग्यो त अब त यता पनि मासु उता पनि मासु। ल दाल पनि खाँदिनँ, दाल पनि खाँदिनँ होस्। इस्कुस चाहिँ हालिदिनु त हो। सो खान्छु अब चाहिँ म खाएको ल। खाने हो, खाने हो त, दसैँ मनाउने हो त। डल्लु उ हेर्नु बोजूलाई लडाउँछ है, गाडी कुदाएर केही राखेन। उ हेर्नु
बोजू चाहिँ अहिले भुइँमा उत्तानो हुन्छ है।
कर्जी मर्जी पनि पाकिसकेको छ मजाले। कति बिघ्न बोसो अम्बो, अझै यो निकालेको बोसो कि मासुको?
त्यो त अहिले मासुमा लाउने।
यहाँ चाहिँ पनिर पाक्दैछ। म अलिक छिटो खाएँ नि त, नभए त आइटमहरू त पुरै थियो नि, तर भोकले चाहिँ झन्डै ढलेँ नि त म। भाउजूको ढाड दुख्यो बिचरा। भोलि हाम्रो यस्तै हुन्छ अब। यो कर्जी यो त चाख्छु नि अहिले म पनिर। के हालिदिनु? बाइकमा बसेर के साह्रो खुसी हौ डल्लु। आउ लु बुम बुम छिटो। उसलाई चाहिँ यसरी लानु अरे। भू गर, बोजूलाई भू गरिदेऊ। लड्दैन, भू गरिदेऊ। पुरै रमाइरहेको छ। हरन बजाएको होला नि त्यो चाहिँ, के के गरेको उसले हर्न बजाएको? कति मजाको कटेज भएछ यहाँनिर चाहिँ। सन्ध्या दिदीको यो चाहिँ हिजो अस्ति बनाएको, परनिर गर्दा गर्दै यहाँनिर स्टार्ट हुँदै थियो। खोइ अन्त यहाँको कम्प्लिट भइसकिसक्यो। हाम्रो त जेसाको त्यसै छ त, जेसा थाहा वेसै त हो। मजाले बनाएको छ। यहाँ चाहिँ अब गेस्टहरू आउनु थालेकोले गर्दा चाहिँ छिटो बनाएको नि त। सो यो चाहिँ हो छलमक्युम कटेज। यो गेस्ट पनि ठक्कै आइपुगेछ है एकछिन ल। कति मजाको बनाएछ। यो चाहिँ हिजो अस्ति कम्प्लिट भएको, कति 7 दिनहरू भयो ओपनिङ भएको, एक हप्ताहरू भएको भयो होला। तिनवटा छ यहाँनिर चाहिँ कटेज, यहाँ भयो एउटा, यहाँ एउटा, यहाँ। यस्तो दामी भएको छ नि गाइज, हेर्नु सक्नुहुनेछ। हिजो अस्ति स्टार्ट गर्दै थियो, कम्प्लिट पनि कति छिटो भइगयो होइन नि। हामी यहीँनिर डुलेको होला हिजो अस्ति, अहिले हेर दामी भएको छ। सो अब चाहिँ हामी लागेको घरतर्फ। बोजूहरू चाहिँ अर्को बाटो जान्छ अरे नि त, सो त्यही भएर चाहिँ लागेको होइन नि, लागेको। दिन पनि यस्तो भइरहेको छ, पानी परेर भर्खर रह्यो। अन्त चाहिँ सो त्यही हो गाइज हो। अब चाहिँ हामी घरमा गएर भोलिको के के गर्नुपर्ने छ, भोलि चाहिँ टिका हो नि त। सो त्यही भएर यो भ्लग चाहिँ सायद म आज नै हाल्छु होला, एडिट आधी चाहिँ गरिरहेको छ, अब आधी गर्नुपर्ने छ। सो भोलिदेखिको त फेरि दसैँको भ्लग ल्याउनु पर्यो होला होइन, त्यही भएर चाहिँ नेक्स्ट भ्लगमा भेट्छु नि ल, बाई। गेस्टहरू चाहिँ हेर्नुहोस् है लु, सिजन लागेपछि चाहिँ यस्तो हुन्छ ए। यहाँनिर चाहिँ